सामाजिक विकास डिभिजन कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने।
हरि सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, कार्यक्रम, योजना सबै थिए, प्रगति उपलब्धि पनि गर्नु भएको छ होला। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो भनिदिनुहोस् न।
सर्वप्रथम त यो यहाँहरूलाई च्यानल राप्ती दर्पण प्राली यहाँहरूले हाम्रो कार्यालयले सम्पादन गरेका कामहरू यहाँहरू समक्ष, सरकारवालाहरू समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद टक्राउँछु। यस कार्यालयले, यो सामाजिक विकास डिभिजन कार्यालयले खास गरी सामाजिक क्षेत्रमा शिक्षा, युवा, खेलकुद, महिला, अपाङ्ग को क्षेत्रमा मन्त्रालयले प्रदान गरेको, मन्त्रालयबाट प्राप्त भएको अख्तियारी बमोजिम काम गर्ने गर्छ र त्यो नै हाम्रो यस कार्यालयको एउटा कार्यक्षेत्र भनौँ हो। यो यस कार्यालयको दुईवटा जिल्ला नवलपरासी, बर्दघाट सुस्ता पश्चिम र रूपन्देही दुईवटा जिल्लामा यो कार्यक्षेत्र रहेको छ र गत वर्षको आर्थिक वर्ष 81-82 मा यस कार्यालयलाई 34,81,21,000 को वार्षिक बजेटको अख्तियारी प्राप्त भएको थियो र त्यसमा खर्चको हिसाबले, वित्तीय प्रगतिको हिसाबले हामीले झन्डै 65% को वित्तीय प्रगति भएको छ। र यो यसमा कस्तो हो भने वित्तीय प्रगति खासमा रियलमा त्योभन्दा बढी भएको हो। कारण के हो भने गत वर्ष योजनाहरू कार्यान्वयन गर्दाखेरि सबै ई-बिडिङ प्रक्रियाबाट प्रतिस्पर्धा मार्फत गरिएको हो र त्यसो गर्दा प्राप्त भएको बजेटमा निर्माण व्यवसायीहरूले प्रतिस्पर्धा गर्दा बजेट चाहिँ त्यसको कम्पिटिसन गर्दा अब 30-40% सम्म घटेर चाहिँ कामको सम्झौता गरेको अवस्था थियो। त्यो हुँदा हामीले यो बजेटको जुन 65% बजेटको कुरा गरियो, त्यो बजेट त्यो प्रतिशत भनेको हामीले सुरु बजेटलाई आधार मान्दा 65%को हाराहारीमा 65% चाहिँ वित्तीय प्रगति भएको छ भने सम्झौता भएको रकमलाई आधार मान्ने हो भने 85% को हाराहारीमा वित्तीय प्रगति भएको छ। समग्रमा गत वर्ष यस कार्यालयलाई, हाम्रो कार्यालयलाई 176वटा निर्माणतर्फका अनि 76वटा अन्य क्षमता विकासतर्फका योजनाहरू, कार्यक्रमहरू प्राप्त भएका थिए र त्यसमा भौतिक निर्माणतर्फ 152वटा र क्षमता विकासतर्फ 63वटा योजना कार्यक्रमहरू कार्यान्वयन भएका छन्।
सर, यो आर्थिक वर्षमा कति बजेट प्राप्त भएको छ प्रदेश सरकारबाट, कस्ता कार्यक्रम योजनाहरू रहेका छन् र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
चालु आर्थिक वर्षमा पनि गत आर्थिक वर्षमा जस्तै योजनाहरू कार्यक्रमहरूको प्रकृति त त्यस्तै नै छ र यस वर्षको बजेटको कार्यान्वयनको अवस्था अब देशको अब वर्तमान परिस्थिति भनौँ, विभिन्न कारणले गर्दा यो बजेटमा पुनर्विचार गर्न पर्ने अवस्था हुन सक्छ। त्यसैले यो बजेट प्राप्त भएको, अहिलेको बजेट जति प्राप्त भएको छ यो हिसाबले कार्यान्वयन हुने अवस्था त छैन र प्राप्त भएको बजेट अहिलेको यो वर्षको बजेट 31 करोड 89 लाख को बजेट प्राप्त भएको हो र यसमा यो बजेट कार्यान्वयन गर्नका लागि अहिले तत्कालको अवस्थामा यसलाई कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन सकिएको छैन र यसमा माथिल्लो निकायले निर्देशन माथिबाट प्राप्त भइसकेपछि कुन हिसाबले अगाडि बढाउने, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा आधिकारिक रूपमा प्रदेश लुम्बिनी प्रदेश सरकार, आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालयले को निर्देशन अनुसार, मार्गदर्शन अनुसार कार्यक्रमहरू कार्यान्वयन प्रक्रिया अगाडि बढाउँछौँ र हामीले यो कार्यक्रम, यो वर्षको कार्यक्रमलाई कामलाई अगाडि बढाउनका लागि हाम्रो हिसाबले गर्नुपर्ने तयारीहरू गरिरहेका छौँ। हामीले विद्यालयहरूमा सम्बन्धित निर्माण गर्न पर्ने ठाउँमा जाने, त्यहाँको गर्नुपर्ने कामहरू के हो, त्यहाँको सरकारवाला विद्यालय, सरकारवाला मद्रसा, जहाँ जहाँ जुन जुन ठाउँमा हामीले काम गर्नुपर्ने छ त्यो ठाउँमा जाने अनि त्यसको लागत अनुमान तयार गर्ने यी कामहरू गरिरहेका छौँ। हामी यसलाई प्रतिस्पर्धाबाट अगाडि बढाउनका लागि अब स्पष्ट मार्ग निर्देशनहरू प्राप्त भइसकेपछि यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छौँ।
सर, अहिले सङ्घ सरकारले यो टुक्रे योजनाहरू चाहिँ नराख्ने भन्ने कुराहरू, कार्यान्वयनमा नल्याउने भन्ने कुरा गरेको छ नि, प्रदेशमा पनि लागू हुन्छ। अब के छ हाम्रो लुम्बिनी प्रदेशको निर्देशन तपाईँहरूलाई?
यसको विषयमा अब पक्कै पनि अब यो देशको अब परिस्थिति अनुसार चल्ने हो। त्यसमा माथिल्लो निकायले हामीलाई अहिलेसम्म त यसको विषयमा अझै परिपत्र गरिसकेको छैन। यसमा अब मन्त्रालय स्तरमा निर्णय भइसकेपछि हामीलाई मार्गदर्शन आउँछ, निर्देशन आउँछ, त्यसपछि त्यही अनुसार कार्यान्वयन गर्ने हो।
निर्माण व्यवसायहरूले योजनाहरू अल्पत्र पारे, बिचमै छोड्ने होइन सर, र गएको आर्थिक वर्षमा पनि फेरि भुक्तानी दिनुपर्ने छ तपाईँहरूले, बाँकी दायित्व पनि छ होइन सर?
हजुर,
यसको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न, कहिलेसम्म पाउनुहुन्छ उहाँहरूले र योजनाहरू अल्पत्र पार्नुको खास कारण के हो त निर्माण व्यवसायहरूले, के मान्नुभयो तपाईँले?
यहाँहरूको यो यहाँको जिज्ञासाको लागि धन्यवाद छ। यसमा हामीले कार्यक्रमहरूलाई, योजनालाई कार्यान्वयन गर्दा सकेसम्म बजेटको सीमा अनि त्यो विद्यालयको आवश्यकता, त्यो सबै कुरालाई हेरेर सकेसम्म त्यसलाई पुरा गर्ने गरी हामीले अब निर्माणको काम अगाडि बढाएका त छौँ। तर यहाँले भने जस्तै सबै योजनाहरू, निर्माणका सबै योजनाहरू पूर्ण रूपमा सम्पन्न हुन सकेका छैनन्। अब त्यस्ता योजनाहरूको हकमा के छ भने यो वर्ष गत वर्ष अधुरो अवस्थामा रहेका निर्माणका कामहरूलाई पुरा गर्नको लागि यो वर्षको बजेटमा त्यसलाई सम्बोधन गरिएको छ। त्यसैले यस वर्ष अधुरो अवस्थामा रहेका, अधुरो भनेको प्राप्त बजेट अनुसारको काम त भयो, तर त्यो बजेट अनुसारको काम हुँदा पनि त्यो भौतिक संरचनालाई प्रयोग गर्न योग्य बजेटको कारणले अब हुन सकेको छैन कतिपय ठाउँमा। त्यसलाई यो वर्षको बजेट र अधुरोको लागि प्राप्त भएको बजेटबाट त्यसलाई हामी यो वर्ष प्रयोग गर्न मिल्ने अवस्थामा मिल्ने गरी निर्माणको काम विद्यालयसँग समन्वय गरेर हामी अगाडि बढाउँछौँ।
सर, यो उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत गराउँदा हुन्छ, के मान्नुभयो तपाईँले? र लुम्बिनी प्रदेश सरकारले फेरि 7 लाख 10 लाख माथिको होइन योजनाहरू प्रतिस्पर्धा मार्फत नै गराउने भनेको छ नि, किन?
हजुरको यो जुन जिज्ञासा छ सान्दर्भिक छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 81-82 देखि निर्माणका कामहरू लगायत अन्य कामहरू पनि जति पनि निर्माण को काम हुन्छ, अन्य सेवा सम्बन्धी काम हुन्छ, यी सबै कामहरूलाई प्रतिस्पर्धाबाट गराउने एउटा नीतिगत हिसाबले निर्णय गरेर त्यही अनुसारका सबै प्रदेशका सबै कार्यालयहरूले यसरी नै कार्यान्वयन गरिआएका छौँ। र यो गर्दा प्रदेश सरकारले पक्कै पनि त्यस सम्बन्धमा धेरै कुराहरूको सोच विचार गरेर गरेको हो। त्यसैले प्रदेश सरकारले गरेको काम, सरकारले गरेको निर्णय र नीति नियमलाई हामीले कार्यान्वयन गर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यसैले अब यसमा यहाँले उठाएको प्रश्नको आफ्नो आफ्नो ठाउँमा त्यो दुवै किसिमको जुन यो दुईटै कुराहरू हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीमा भएको व्यवस्था नै हो। त्यो दुईटैका आफ्नै आफ्नै त्यसका आवश्यकता पनि छन्, त्यसका फाइदा पनि छन्, बेफाइदा पनि होलान्, तर त्यो सबैलाई गर्न सक्ने अवस्था हो। तर यसमा प्रदेश सरकारले गरेको निर्णय, प्रदेश सरकारको मार्गदर्शनलाई हामीले पालना गर्ने अनि त्यसलाई कार्यान्वयन गर्ने हाम्रो कर्तव्य नै त्यही हो।
सर, यो जेनजी आन्दोलन भदौको 23 र 24 गते एक महिना भयो होइन, यो आन्दोलनले गर्दा पनि काममा केही असर परेको छ कि छैन हाम्रो सामाजिक विकास डिभिजन कार्यालयलाई?
पक्कै पनि असर परेको छ। असर कुन अर्थमा भने हामीले यदि अब यो आन्दोलनको कुराहरू यो यस नआएको भए हामी काम गर्ने एक महिना अगाडि नै काम गर्ने तयारीमा नै थियौँ, काम अगाडि बढाउँथ्यौँ। कार्यान्वयनको कुराहरू, प्रतिस्पर्धाको लागि इबिडिङ गर्ने कुराहरू हामी एउटा एक खालको तयारी अवस्थामा थियौँ। र त्यो कारणले अब राष्ट्रिय स्तरमा नै अलिकति अब आर्थिक हिसाबले, सामाजिक अनि राजनैतिक सबै हिसाबले अलिकति त्यसमा परिस्थिति अब फेरिएको भनौँ। त्यो भइसकेपछि हामीले काम गर्नका लागि तत्काल काम गर्न सकिएन। तत्काल काम गर्नको लागि अब यो बजेटको कुरा पनि आउँछ। बजेटको कुरा जुन अख्तियारी प्राप्त भएको थियो, बजेट जसरी बनेको थियो त्यो हिसाबले काम अगाडि बढाउन नसक्ने अवस्था आइसकेपछि अब त्यसले पक्कै पनि प्रभाव त पर्यो। काम गर्न चाहिँ अलि अब अझै पनि हामी काम सुरु गर्न सकेका छैनौँ आजको मितिसम्म पनि। अब लगतै जति सक्यो छिटो प्रदेश सरकार र मन्त्रालय स्तरमा यो कुराहरूको विषयमा, बजेट कार्यान्वयनको विषयमा त्यसको छलफल हुन्छ, त्यसको निर्णय हुन्छ। निर्णय भइसकेपछि त्यही अनुसारको हामीलाई निर्देशन, मार्गदर्शन प्राप्त हुन्छ र हामी अगाडि बढ्छौँ र ढिलो भएको चाहिँ छ।
सर, अब अनुगमन नियमन तपाईँहरूले गर्नुपर्छ फ्रिक्वेन्टली, हजुरलाई थाहा छ होइन, अनुगमन नियमनमा जाँदा तपाईँहरूले कुन कुन कुरा हेर्नुहुन्छ भनिदिनुहोस् न।
यहाँलाई धन्यवाद छ। यो हामीले खास गरी यो सामाजिक विकास अन्तर्गत जुन जुन क्षेत्रमा काम गर्छौँ त्यो क्षेत्रमा हामीले हेर्न पर्ने सबै कुराहरू नै हो। हामीले त्यहाँ सामाजिक विकाससँग सम्बन्धित क्षेत्रमा गएर सबै खालको कुराहरूलाई हेर्ने अनि आवश्यक सल्लाह सुझाव दिने जस्ता कामहरू हामीले गर्ने हाम्रो दायित्व नै हो र त्यसको लागि हामी फिल्डमा अनुगमनमा हामी जान्छौँ। हामी अब अहिले पनि यो वर्ष हाम्रो यस कार्यालयलाई जुन प्राप्त अख्तियारी थियो र त्यसमा 122वटा निर्माणतर्फका योजनाहरू हुन् र ती 122वटा निर्माणतर्फका योजनाहरू भएको सम्बन्धित स्थानमा सम्बन्धित विद्यालय, सम्बन्धित मद्रासा यी सबैमा हामी त्यहाँ पुगेर प्राविधिकहरू सहित हामी पनि त्यहाँ गएर अनि विद्यालयसँग छलफल गरेर उहाँहरूको आवश्यकता के हो, बजेट कति छ अनि के गर्न सकिन्छ ती कुराहरू हामी गरेका छौँ। र त्यसो गर्दा हामी त्यहाँ निर्माणको सँगसँगै अब शैक्षिक गुणस्तरका कुराहरू हुन्छन्, विद्यालयको अवस्था जुन विद्यालय शिक्षा सञ्चालनको अवस्था हुन्छ त्यो विषयमा त स्वाभाविक हिसाबले हामी अब त्यसको विषयमा आवश्यक छलफल गर्ने अनि हाम्रो आफ्नो अनुभवहरूलाई त्यहाँ सेयरिङ गर्ने अनि सल्लाह सुझाव दिनुपर्ने ठाउँमा दिने त्यो गर्छौँ। सम्पूर्ण सरकारवाला आदरणीय महानुभावहरू समक्ष हाम्रा यी भनाइहरू, हाम्रा यिनी कामका गतिविधिहरूलाई, हाम्रा यिनी सूचना पनि हुन्, यी सूचनाहरू सम्प्रेषण गर्नु पनि थियो, गर्नु पनि पर्छ र त्यसको लागि यहाँहरूले सहयोग गरिदिनु भयो। त्यसको लागि यहाँहरूको समग्र परिवारलाई यो च्यानल राप्ती दर्पण प्रणाली परिवारलाई यो कार्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि हृदयदेखि धन्यवाद टक्राउँछु।